राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, भीमकाया भिरको डिलमा पुगेर टक्क अडिएको गाडी कुन बेला खस्छ त्यसको कुनै पत्तो हुँदैन। अत्याधिक हावा भरिएको बेलुन कुन बेला फुट्छ त्यसको कुनै ठेगान हुँदैन, तर फुट्ने जोखिम चाहिँ उच्च रहिरहन्छ। ठ्याक्कै यही अवस्थामा पुगेको छ सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो कुन बेला फुट्छ त्यो भन्न सकिने अवस्था छैन, तर फुटको सङ्घारमा चाहिँ पुगेको छ। यो हामीले भनेको होइन, दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले भन्छ। प्रचण्ड भन्छन्, ओलीजीले अब अलग भएर जाउँ भन्नुभयो। ओली भन्छन्, प्रचण्डले बच्चा चिरेर भए पनि आधा चाहियो भने। दुई अध्यक्षको यो भनाइले अब ओली प्रचण्ड एकै ठाउँमा बस्न नसक्ने अवस्थामा पुगेका छन्, जसका कारण पछिल्लो 10 दिन यता बैठक डाक्ने विषयमै नेकपामा रडाको मचिएको छ। बैठकलाई प्रतिष्ठाको विषय बनाइएको छ।
तपाईलाई फेरि एकपल्ट सम्झाउन चाहन्छु। म महाधिवेशनबाट अत्यधिक कार्यकर्ताले आफ्नो पवित्र मतद्वारा निर्वाचित गरेको, म बिमारी भएको अवस्थामा निर्वाचित गरेको, मैले प्रचार गर्न सकेको त्यस्तो अवस्था पनि होइन, त्यस्तो अवस्थामा निर्वाचित गरेको अध्यक्ष हुँ। हिजो पनि त्यही हैसियतमा यता पनि अहिले पनि प्रथम अध्यक्ष हुँ।
केही दिन अगाडि एपी1 टेलिभिजनको कार्यक्रम तमसोमा ज्योतिर्गमयमा प्रधानमन्त्रीले व्यक्त गरेको भनाइ हो यो। नेकपाभित्र सचिवालयको बैठक डाक्ने कि नडाक्ने, राख्ने कि नराख्ने र बैठक कसले बोलाउने भन्ने सम्बन्धमा भएको विवादपछि प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफू नै प्रथम अध्यक्ष र कार्यकारी अध्यक्ष भएको भन्दै यस्तो प्रतिक्रिया दिए। प्रधानमन्त्रीको अभिव्यक्ति त्यति बेला आयो जति बेला अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टीको सचिवालय बैठक राख्ने तयारी गरिरहेका थिए। आफू कार्यकारी अध्यक्ष भएको कारण पार्टीको बैठक राख्ने अधिकार आफूलाई भएको भन्दै अर्का अध्यक्ष ओलीले बैठक राख्न नचाहेमा पनि आफूले बैठक राख्न सक्ने बताएका थिए। नेकपा विवादको श्रृङ्खला अहिले भर्खर मात्रै सुरु भएको भने होइन। पार्टीभित्र कार्यकारी अधिकार पार्टीको निर्णय मान्ने कि नमान्ने, पार्टीले सरकार चलाउने कि प्रधानमन्त्रीले नै पार्टी र सरकार चलाउने भन्ने विषयको विवाद नै हो। यसअघि 2076 मङ्सिर 4 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकले सरकार 5 वर्ष नै केपी शर्मा ओलीले चलाउने र पार्टीमा पुष्पकमल दाहाल कार्यकारी अध्यक्ष बन्ने निर्णय भएको थियो। तर प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष ओलीले दाहाललाई कार्यकारी अध्यक्षका रूपमा स्वीकार गर्न नसक्दा पार्टीभित्र विवाद बढ्दै गएको थियो। बरु विवादकै बीच बनेको विवाद समाधान कार्यदलको सुझाव बमोजिम प्रधानमन्त्रीले विभिन्न स्थानमा नियुक्ति दिँदा मन्त्रीमण्डल पुनर्गठन गर्दा मापदण्ड तथा पार्टीको निर्णयअनुसार गर्ने सहमति समेत भएको थियो। तर प्रधानमन्त्री ओली त्यसपछि पनि मन्त्रीहरूको हेरफेरदेखि विभिन्न निकायमा पदाधिकारी नियुक्ति गर्दा आफू खुसी चलेको र पार्टीको निर्णय नै नमानेका कारण पार्टीमा विवाद बढेको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ छ।
अहिले वैचारिक, सैद्धान्तिक, राजनीतिक तहका छलफलहरू औपचारिक तहमा प्रवेश गरेका छैनन्, मतभेदको रूपमा देखा परेका छैनन्। त्यस कारणले अहिले नै भने चाहिँ कुरा के हो त भन्दाखेरि पार्टीको निर्णय मान्ने कि नमान्ने, पार्टीको निर्णय कार्यान्वयन गर्ने कि नगर्ने, मुख्य मतभेद अहिले त्यसमा छ। त्यस कारण पार्टीलाई विधि र पद्धतिमा चलाउने कि नचलाउने, संस्थागत रूपमा पार्टीले गरेको निर्णय सबैले मान्ने र कार्यान्वयनको प्रक्रियामा लैजाने कि नलैजाने, अहिलेको चुरो मतभेद, चुरो समस्या चाहिँ त्यहाँनिर।
बरु पार्टीमा विवाद बढिरहँदा प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष दाहाललाई आफ्नो बाटो लागौं भनेको कुराले पार्टीभित्र थप विवाद निम्त्यायो। नेकपा फुटको सङ्घारमै पुगिसकेको निष्कर्ष निकाल्न थालियो। तर पनि दोस्रो तहका नेताहरूको सक्रियताले पार्टी कुनै पनि हालतमा फुट्नु हुँदैन भन्दै सहमतिका लागि प्रयास गरिरहे। सरकारले पार्टीको निर्णय मान्नुपर्ने र प्रधानमन्त्री ओलीले सचिवालय बैठक डाक्नुपर्ने भन्दै पटक पटक छलफल र पत्र समेत बुझाइयो। तर पनि प्रधानमन्त्री ओली कुनै पनि हालतमा बैठक डाक्ने पक्षमा देखिएनन् र कार्तिक 25 गते मंगलबार कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठक डाके। तर बैठकमा गृहमन्त्री समेत रहेका रामबहादुर थापा सहित ओली पक्षका सचिवालय सदस्य सहभागी भएनन् र 5 सदस्यीय बैठक बस्दै सचिवालय बैठकका लागि ओलीलाई लिखित पत्र बुझाए र बैठकको मिति तोक्नका लागि 27 गतेसम्मको समय दिए। पूर्व प्रधानमन्त्री समेत रहिसकेका सचिवालय सदस्य झलनाथ खनाल प्रधानमन्त्री ओलीलाई 27 गतेसम्म कुर्ने र त्यसपछि पनि बैठक नडाकिए बहुमत सदस्य बसेर सचिवालय बैठक बस्ने र बैठकले गरेको निर्णय मान्न प्रधानमन्त्री बाध्य हुने बताउँछन्।
हामी बैठकको विकल्प दिएका छैनौँ। हामी पाँचैजना नेताहरूले समेत आग्रह गरेका छौँ, सामूहिक रूपले समेत आग्रह गरेका छौँ। ती आग्रहहरूलाई अस्वीकार गरेर बैठक गर्ने कुराहरूलाई मानिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा सम्बन्धित व्यक्तिले सोचेकै होला, हामी सोचेको होला भन्ने अनुमान गर्न सक्छौँ। पार्टी त कुनै पनि व्यक्ति विशेषले अवरोध खडा गर्ने बित्तिकै, असहयोग खडा गर्ने बित्तिकै पार्टी स्टप हुन सक्दैन, पार्टी चुप लागेर बस्न सक्दैन, पार्टी आफ्नो ढङ्गले अगाडि बढ्छ।
तर खासमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली सचिवालयको बैठक डाक्न किन मानिरहेका छैनन् त भन्ने हाम्रो प्रश्नमा उनले त्यो खड्ग प्रसाद ओलीलाई नै सोध्नुहोस् भन्ने जवाफ दिए।
यो कुरा तपाईँले प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई नै सोध्नुभयो भने थाहा हुन्छ। हामीलाई थाहा हुन सकेन। हामीले उहाँसँगै गएर कुराकानी गर्दा पनि थाहा पाउन सकेनौँ। उहाँ बैठकमा आइरहनु भएको छैन। किन आइरहनु भएको छैन, यही आश्चर्यको विषय छ। अहिले 8 लाख पार्टी सदस्यहरू आश्चर्य व्यक्त गरिरहेका छन्, के कारण छ प्रधानमन्त्री ओली बैठकमा आउन सक्नुहुन्न?
पूर्व प्रधानमन्त्री समेत रहिसकेका नेता खनाल प्रधानमन्त्रीको व्यवहारबाट आफू अचम्मित भएको बताउँछन्। प्रधानमन्त्री सचिवालयको बैठकबाट भाग्नुको रहस्यमय रहेको भन्दै पार्टीमा दाहाल नै कार्यकारी अध्यक्ष रहेको भन्दै ओलीले के भन्दै हिँडे भन्नेमा फरक नपर्ने बताए।
हाम्रो पार्टीको कार्यकारी अध्यक्ष भनेको कमरेड प्रचण्ड हो र अध्यक्ष मात्रै रहेको एउटा चाहिँ व्यक्ति भनेको प्रधानमन्त्री हो। चाँडोभन्दा चाँडो हामीले महाधिवेशनमा जानु र यो दुई अध्यक्षको अनहोनी प्रणालीलाई अन्त्य गर्नुको अर्को कुनै विकल्प छैन। अहिले चाहिँ हाम्रो पार्टीको कार्यकारी अध्यक्ष भनेको कमरेड प्रचण्ड हो। कमरेड प्रचण्डले बैठक बोलाएपछि हामी सबैले त्यो बैठकमा उपस्थित हुनु अनिवार्य छ।
मंगलबार मात्रै बहुमत सदस्य राखेर अध्यक्ष पुष्पकमल दाहालले पार्टी कार्यालय धुम्बाराहीमै सचिवालय बैठक डाके पनि त्यसलाई अनौपचारिक बैठक भनियो र सचिवालय बैठकको माग गरियो र त्यसका लागि बिहिबारसम्मको अल्टिमेटम दिइयो। तर यही बीचमा प्रधानमन्त्री ओली भने बुधबार सङ्खुवा सभाको किमाथाङका नाका घुम्न निस्किए अनि भारतीय लगानीमा निर्माण भइरहेको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रगति पनि हेर्न भन्दै उनी काठमाडौँ छाडेर निस्किए।
हो, ओली बैठक छल्न चाहिराखेका छन् र प्रचण्ड सहितका नेताहरू बैठक डाकेर ओलीको मनपरी विरुद्ध निर्णय गर्ने तयारीमा छन्। दुई अध्यक्षको आफ्नै अडान र योजनाले पार्टीलाई फुटको सङ्घारमा पुर्याएको छ। दुई अध्यक्षको विवादको श्रृङ्खला र फुटको जोखिम कति छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा नेकपाभित्र मचिएको रडाको र पार्टी फुटको सम्भावनाको विषय देखाइराखेका छौँ। नेकपाका दोस्रो तहका नेताहरूले पार्टी कुनै हालतमा फुट्नु हुँदैन र फुट्न दिन्नौँ भने पनि दुई अध्यक्ष ओली र प्रचण्ड पार्टी फुटाउने दिशातर्फ अग्रसर भएका छन्। जुन कुरा दुई अध्यक्षले लगाएको आरोप, निरन्तर चलेको विवादको श्रृङ्खला र बैठक बस्नकै लागि मचिएको रडाकोले गर्छ। निरन्तरको विवाद र दुई अध्यक्षको इगोकै कारण नेकपामा फुटको खतरा उच्च भएको विश्लेषकहरू बताउँछन्। पदीय भागबण्डा र शक्ति सङ्घर्षसँगै चर्किएको नेकपाको विवाद यति पेचिलो बनेको छ कि बैठक नै बस्न नसक्ने अवस्था बन्दै गएको छ। कार्यकारी अध्यक्ष भनिएका पुष्पकमल दाहाल प्रचण्ड सहितका बहुमत सदस्य सचिवालय बैठक राख्न चाहिराखेका छन्, तर प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली बैठक डाक्न मानिराखेका छैनन्।
उनी प्रचण्डले बैठक डाके नजाने र बहुमत सदस्यले निर्णय गरे त्यो पनि नमान्ने भनिराखेका छन्। बैठक डाक्न र बैठकमा बस्न किन मानिराखेका छैनन् ओली? पार्टी निर्णय विपरीत हिँडेको, मन्त्रीहरू थप्दा, राजदूत नियुक्ति गर्दा र विभिन्न राजनीतिक निर्णय लिँदा सहमति विपरीत गरेको भन्दै उनको शीर्ष नेताहरूबाटै चर्को आलोचना भइराखेको छ र बैठकमा फेरि पनि उनको आलोचना हुने मात्रै होइन, उनी विरुद्ध नै निर्णय हुन सक्ने जोखिम बढेपछि उनले बैठक डाक्न चाहिराखेका छैनन्। प्रचण्डले बोलाएको बैठकमा ओली मात्रै होइन, उनी समूहका नेताहरू समेत गइराखेका छैनन्। बैठक डाक्ने विषयमै यत्रो रडाको मच्चिनुले अब नेकपा लामो समय एक भएर बस्न सक्दैन कि भन्ने आशंकाहरू जन्मिन थालेका छन् र यो आशंकालाई प्रमाणित गर्ने गरी अध्यक्ष ओलीले अर्का अध्यक्ष प्रचण्डलाई अब अलग भएर जाउँ भनी गरेको प्रस्तावले गर्छ। प्रचण्डको भनाइमा उनले सचिवालय बैठक डाक्न आग्रह गर्दा ओलीले दुनियाँभरको मतभेद लिएर सँगै हिँड्नुभन्दा अलग अलग भएर हिँड्दा नै जाति हुने प्रतिक्रिया दिएका थिए। ओलीले पनि दुई अध्यक्ष बीच तिक्तता रहेको र नक्कली आमाले बच्चा चिरेर भए पनि मलाई देऊ भन्दै हिँडेको भनेर एक टेलिभिजनलाई प्रतिक्रिया दिएका छन्।
एउटा बच्चा दुईटी महिलाले मेरो मेरो भनेछन्, कसै गर्दा सम्झाउँदा मानेनन्, कसको हो कसको। त्यसो भएपछि न्यायाधीशले भनेछन् दुइटैलाई राखेर, ल ठिकै छ, यिनीहरू दुइटैले मेरो मेरो बच्चा भने अब छुट्याउन सकिएन कसको हो कसको। त्यसो भएर यो बच्चा चिरेर आधा आधा बाँडिदेऊ, आरा ल्याऊ चिरेर आधा आधा बाँडिदेऊ भनेपछि एउटैले भने चिरेर आधा भए पनि मलाई चाहिन्छ, मेरो छोरो म छोड्न सक्दिनँ, मलाई आधा भए पनि देऊ। अर्कीले भने होइन होइन नचिरौँ, चिर्नु हुँदैन, यो बरु उसैलाई दिउँ, मैले मेरो दाबी छोडिदिएँ, यो बच्चा उसैलाई दिउँ, चिर्न चाहिँ नचिरौँ। न्यायाधीशले बल्ल थाहा पायो वास्तविक आमा त्यो हो जसले दाबी छोडी जिउँदै उसलाई दिउँ तर नचिरौँ भने।
वास्तविक आमा को हो भन्ने।
नक्कली आमा त्यो हो जसले चिरेर भए पनि आधा मलाई चाहिन्छ भने। कुनै पनि आमाले चिर्छु भन्दैन।
दुई अध्यक्ष बीचको यो विवादले पार्टी फुटको सङ्घारमा पुगेको बुझ्न गाह्रो छैन। राजनीतिक विश्लेषकहरूका अनुसार चुनाव जित्न र शक्ति आर्जन गर्न एक भएका दुई पार्टी अब त्यो उद्देश्य पूरा भएपछि मिलेर जाने सम्भावना कमजोर बन्दै गएको छ। दुवै अध्यक्ष पार्टी मिलाउने भन्दा फुटाउने दिशामा केन्द्रित भएको वाम विश्लेषक मोमाराम खनाल बताउँछन्। आवरणमा बैठक बोलाउने विषयमा रडाको मचिए पनि भित्री रूपमा ओली र प्रचण्ड एक ठाउँमा बस्न नसक्ने अवस्था बनेकाले नै यो सब भइराखेको राजनीतिक विश्लेषकहरूको तर्क छ। उनीहरूका अनुसार अब यो विवाद एक स्टेप मात्रै अघि बढ्यो भने पार्टी विभाजित हुनेछ। ओलीको दम्भ र अहंकारी शैलीले अवस्था झन जटिल बनाउँदै लगेको उनीहरूको तर्क छ। यस्तो छ ओली र प्रचण्ड विवादको श्रृङ्खला। तत्कालीन एमाले र माओवादी बीच चुनावी गठबन्धन र पार्टी एकताको सहमति गर्दा ओली र प्रचण्ड बीच आलोपालो प्रधानमन्त्रीको लिखित सहमति नै भएको थियो। सुरुमा गोप्य राखिएको त्यो सहमतिबारे प्रचण्डले बेला बेला बोल्दै पनि आएका थिए। त्यति बेला नै प्रचण्ड आफूलाई छायामा पारिएको भन्दै ओलीसँग असन्तुष्ट बन्न थालिसकेका थिए। तर 4 मङ्सिर 2076मा आफू पार्टीमा कार्यकारी अध्यक्ष हुने र 5 वर्ष सरकार चलाउन ओलीलाई दिने सहमति गरे। सहमति अनुसार कार्यकारी भूमिका नपाएको उनको गुनासो थियो, तर सार्वजनिक रूपमा प्रधानमन्त्रीको राजीनामा भने मागेका थिएनन्। 8 वैशाखमा प्रधानमन्त्रीकै जोडबलमा पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याएपछि प्रचण्ड झस्किए। त्यति बेला 9 सदस्य सचिवालयका बहुमत नेताहरू ओलीको विपक्षमा देखिए। 10 असारबाट स्थायी कमिटिको बैठक चलिरहेका बेला प्रधानमन्त्रीले सार्वजनिक मञ्चबाट भारतले आफूलाई पदबाट हटाउन खोजेको र त्यसमा नेपालकै नेताहरू लागि परेको अभिव्यक्ति दिएपछि फेरि पार्टीमा राजीनामाको बहस चर्कियो। प्रचण्ड र माधव नेपाल पक्षका अधिकांश नेताहरूले ओलीको राजीनामा माग गरे। अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पद छोड्नुपर्ने प्रचण्ड नेपाल पक्षको माग र राजीनामा नदिने ओलीको अडानका कारण पार्टीको बैठक नै प्रभावित भयो। अन्ततः 26 भदौमा स्थायी कमिटिको बैठक सकियो, जसले ओलीको प्रधानमन्त्री र अध्यक्ष दुवै पद जोगायो। प्रचण्डलाई पार्टीमा कार्यकारी अध्यक्षको भूमिका दिने निर्णय भएको थियो। तर महिना दिन कट्दा नकट्दै यो सहमति धर्मरायो।
जब कर्णालीमा ओली निकट एमलाल कणेलको अगुवाईमा पूर्व माओवादी खेमाबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर साई विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव पेश भयो। यसबारे दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुन नपाउँदै प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गरेपछि फेरि ओली र प्रचण्डको दूरी बढ्यो। दशैंपछि त दुई अध्यक्षबीच यतिसम्म दूरी बढ्यो कि बैठक बस्ने विषयमै चर्को विवाद चल्न थाल्यो। प्रचण्ड बैठक राखौं भनिराखेका छन् भने ओली बरु अलग भएर जाउँ भनेर प्रस्ताव गरिराखेका छन्। यसले नेकपाको विवाद पेचिलो भएको मात्रै होइन, ओली र प्रचण्डको मतभेदले पार्टी फुट नजिक पुगेको प्रश्न पार्छ। दर्शकबिन, आज हामी बाइलाइनमा मुलुक महामारीको चपेटामा फस्दा र जनता कोरोनाले छटपटिँदा सत्ता र पदीय भागबण्डाका लागि नेकपाभित्र मच्चिएको रडाको देखाइराखेका छौँ। नेकपाभित्र एक वा दुई पटक होइन, पटक पटक, अझै भनौँ निरन्तर विवादको श्रृङ्खला चल्दै आएको छ र यो विवाद केवल पदीय भागबण्डा र सत्ता प्राप्तितर्फ मात्रै केन्द्रित छ। आफ्नो भाग खोज्ने र म नभए देशै डुब्छ भन्ने दुवैले कहिल्यै कोरोनाको महामारी कसरी रोक्ने र जनताका समस्या कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफलसम्म गरेनन्। सत्ताको लुच्छाचुडीमा रुमलिएको नेकपाको शैली हेर्दा यस्तो लाग्छ, जनता मरे मरिरहन् तर म चाहिँ राजा भइरहँ।
नेपाल कोरोनाबाट अति प्रभावित मुलुकको 34औं स्थानमा छ। मंगलबार साँझसम्म कोरोनाबाट 2,02,329 जना संक्रमित भएका छन् भने 1,174 जनाको मृत्यु भइसकेको छ। पछिल्लो एक साता मात्रै 19,406 जना कोरोना संक्रमित थपिएका छन् भने 140 जनाको मृत्यु भएको छ। कोरोनाले यस्तो भयावह रूप लिँदै गर्दा पूर्ण बहुमतका साथ 6वटा प्रदेशसहित केन्द्रीय सरकारको नेतृत्व गरिराखेको नेकपा यसप्रति पुरै बेमतलबी बनेको छ। चैतदेखि आजसम्म करिब 7 महिनाको बीचमा नेकपाको कुनै त्यस्तो बैठक बसेन जहाँ कोरोना कसरी नियन्त्रण गर्ने र उपचार कसरी सहज बनाउने भन्ने विषयमा छलफल भएको होस्। यो बीचमा नेकपाको स्थायी समितिको बैठक दर्जन भन्दा बढी दिन चल्यो। सचिवालय बैठक 50 पटक भन्दा बढी बस्यो। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच 100 पटक भन्दा बढी भेट भयो। यस विषयमा सामान्य छलफल समेत भएन। भयो त केवल कसले कुन पद पाउने, प्रधानमन्त्री कसरी फाल्ने, को को मन्त्री फेर्ने, मुख्यमन्त्रीलाई के गर्ने भन्ने विषयमा मात्रै छलफल भयो। र यही कारण नेकपाभित्र महामारीमा पनि सधैँ विवाद चर्किरह्यो। सत्ता र शक्ति हत्याउन नेताहरू भाले जुधाइका कारण कहिले विवाद उत्कर्षमा पुगे जस्तो त कहिले मिले जस्तो भइरह्यो। जस्तो यी घटनाहरूलाई हेर्नुहोस्। गत असार 10 गते पार्टीको स्थायी कमिटी बैठक सुरु हुनुभन्दा पहिलादेखि नै प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको विधानभन्दा विपरीत एकलौटी ढङ्गबाट अघि बढेको र सरकारको काम कारवाही समेत प्रभावकारी नभएको भन्दै प्रधानमन्त्री ओलीको दुवै पदबाट राजीनामा माग भएको थियो। जसमा ओली पक्ष एकतिर थियो भने अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका बहुमत सचिवालय सदस्यहरू एकातिर थिए। उनीहरूको माग जसरी हुन्छ ओलीले राजीनामा दिनुपर्छ भन्ने थियो र यो बीचमा अनेकन तिगडमबाजी चलिरह्यो। प्रधानमन्त्री ओलीको राजीनामा विवाद सचिवालय सदस्यमा मात्रै सीमित भएन। स्थायी कमिटी बैठकमै ओलीको राजीनामा माग भएको थियो। असार 10 गतेबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा पार्टी अध्यक्ष दाहाल सहित बहुमत स्थायी समिति सदस्यहरूले समेत ओली राजीनामालाई नै मुख्य एजेन्डा बनाएका थिए। ओलीको राजीनामा मागेपछि 6 महिनापछि बल्ल तल्ल सुरु भएको स्थायी समिति बैठक पटक पटक स्थगित हुन पुग्यो।
प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने भन्दै सुरु भएको नेकपाको किचलो अन्ततः मन्त्रीहरू फेर्ने सहमतिसँगै मिलाउने प्रयास गरिएको थियो, जुन कुरा असोज 4 गते तत्कालीन माओवादीको पार्टी कार्यालय पेरिस डाँडामा बसेको सचिवालयको बैठकमा सहमति भएको थियो र सोही बैठकमा कस्ता मन्त्री फेर्ने र मुख्यमन्त्रीलाई के गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। तर ओलीले एकलौटी रूपमा मन्त्री थपेका छन्। पार्टीको विवाद मिल्ला जस्तो भएकै बेला आइतबार अकस्मात कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। मुख्यमन्त्री फेर्ने विषयमा केन्द्रमा खास कुनै सहमति नभए पनि पूर्व एमालेका सांसदहरूले माओवादी कोटाबाट मुख्यमन्त्री भएका शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। जुन प्रकरणले केन्द्रसम्म नेकपा हल्लिएको छ, प्रचण्ड ओलीसँग थप झस्किएका छन्। नेकपा भित्रको विवाद झन्झन चर्किँदै गएपछि सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठले दुई पटक अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई पत्र नै बुझाए। तर प्रधानमन्त्री ओलीले सचिवालय बैठक डाक्न कुनै कसरत गरेनन्। बरु जसले जहाँ र जुन बेला भन्यो त्यही बेला सचिवालय बैठक डाकिँदैन भन्दै बैठक नडाक्ने, कसैले बैठक राखे नजाने र बैठकको निर्णय नै नमान्ने अभिव्यक्ति दिए। यसबीचमा कार्तिक 25 गते अनौपचारिक रूपमा बसेको नेकपाको 5 सदस्यीय सम्मिलित सचिवालय बैठकले अध्यक्ष ओलीलाई सचिवालय बैठक डाक्न पत्र नै लेखे। यसरी नेकपाले सत्ता र शक्तिका लागि पार्टीभित्रै लडाईँ चलाएर महामारी र जनताको समस्यालाई ओझेलमा पारेको राजनीतिक विश्लेषक मुमाराम खनाल बताउँछन्।
संवेदनहीनता यस कारणले पनि चाहिँ प्रमाणित हुन्छ कि कोरोनाको महामारी जति बढ्दैछ उहाँहरूको चाहिँ यो कोरोना सम्बन्धी असंवेदनशीलताको चाहिँ पराकाष्ठा पनि बढ्दैछ र उहाँहरूले जे डिसिजन गर्दै हुनुहुन्छ राज्य कोषमाथि जे जस्ता भ्रष्टाचारका काण्डहरू चाहिँ उजागर हुँदै आए र त्यसमा अझै पनि उहाँले चाहिँ यो आफ्नै पार्टी पङ्क्तिलाई चाहिँ विभिन्न चाहिँ राजनीतिक नियुक्तिका नाममा जुन खालको चाहिँ राज्य दोहनमा चाहिँ पुरै चाहिँ पार्टी चाहिँ संलग्न भएको छ, यसले त कोरोनाप्रति उहाँहरूको कुनै दृष्टिकोणै छैन, केही पनि छैन। मुलुकलाई पनि चाहिँ उहाँहरूले त्यो मृत्युको दिशातिर लगिरहनु भएको छ र एउटा चाहिँ अनिश्चित चाहिँ सुरुङको यात्रामा हामीहरू यात्रा गरिरहेछौँ र यो नेकपाको सरकारले त्यो खालको चाहिँ अपराध चाहिँ दिन प्रतिदिन बढाउँदै लगिरहेछ।
नेकपा भित्रको स्वार्थ केन्द्रित रडाकुका कारण मुलुक थप सङ्कटमा धकेलिएको प्रतिपक्षी दल नेपाली कंग्रेसको निष्कर्ष छ। कंग्रेस नेता चन्द्र भण्डारी सरकार र सत्ता सञ्चालक दल जनताको समस्यामा संवेदनहीन भएको आरोप लगाउँछन्। नेकपाको यही रवैयाका कारण महामारी अनियन्त्रित बन्दै गएको उनको दावी छ।
कोभिडले विश्वमा नै अस्तव्यस्त भएको बेलामा नेपाल पनि त्यसैमा आधारित यो अवस्थामा नेपालका राजनीतिक पार्टी वा सरकारले यो अवस्थामा के गर्नुपर्छ, जनतालाई कसरी समाधान गर्नुपर्छ र कोभिडदेखि हामी कसरी मुक्त हुनुपर्छ भन्ने कुरा कहिले छलफल भएन। यस्तो दुःखद अवस्था बिहानदेखि साँझसम्म नेपालको सञ्चार माध्यमले यति भ्रष्टाचार भयो, यति बलात्कार भयो, यति बाढी पहिरोले मानिसहरू मरे, यति बस पल्टे भन्ने भन्दा सुन्नु पाइँदैन। यस्तो अवस्थामा यति गैर जिम्मेवार नेताहरू र नेताहरू बसेर जनताका कुरा गरे भन्ने पनि जनताले सुन्न पाएन।
महामारीका बेला सत्ता सञ्चालक दल नेकपा भित्रको बढ्दो विवाद जनताप्रतिको गैर जिम्मेवारीपनको पराकाष्ठ भएको विश्लेषकहरूको टिप्पणी छ। ओली र प्रचण्ड बीच सयौं पटक भेट हुँदा पनि यस्तो संवेदनशील विषय भन्दा मन्त्री र मुख्यमन्त्री फेर्ने विषय प्राथमिकतामा पर्नुले उनीहरू देश र जनताप्रति कति संवेदनशील छन् भन्ने प्रश्न पार्छ।
हो, जनता रोग र भोकले छटपटिएका छन्। देश महामारीमा पिल्सिराखेको छ। तर ओली प्रचण्ड भागबण्डा मिलाउन र पार्टी फुटाउन व्यस्त छन्। उनीहरूकै इगोका कारण नेकपा बन्धक र देश अन्यलको भुमरीमा फस्ने जोखिम बढ्दै गएको छ। सत्ता र शक्तिका लागि मार मुङ्ग्री गरिराखेका उनीहरूको कार्यशैलीले देश थप अप्ठ्यारोमा जाने जोखिम बढिराखेको छ। नै फुट्न सक्छन् न त मिल्न नै सकिराखेका छन्। जबसम्म तोरी र कोदो एकै ठाउँ हुन्छ तबसम्म न पिठो बन्छ न त तेल नै निस्किन्छ। हौस् त, आजलाई पार्टी फुट्ने गरी नेकपाभित्र चलेको रडाको र जनताप्रति देखाएको बेमतलबको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूल धार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।